मलाई यो भिडियो हेरेर चाहिँ एउटा कुरा के लाग्यो भने दुखी जनताहरूको लागि होइन, भुइँ मान्छेहरूको आवाज सुनिदिने, भुइँ मान्छेहरूसँग गएर डाइरेक्टली कनेक्ट हुन सक्ने एउटा नेता कोही छ भने त्यो रवि लामिछाने हो जस्तो लाग्छ क्या मलाई होइन। अब नेताहरू के हुन्छ भने चुनावमा ट्याक्क जाने, हेलिकप्टरमै जाने, हेलिकप्टरमै आउने होइन, टाढैबाट भाषण गर्ने, फर्किने त्यो हुन्छ। तर चितवनका जनतासँग यसरी फेस टु फेस होइन, पुरै अँगालो मारेर जुन हुन्छ नि त्यो माया समर्पण गर्न सक्ने नेता सायद नेपालमा एकजना मात्रै होला जस्तो लाग्छ क्या मलाई। सो त्यही भएर हामीलाई को स्ट्यान्डर्ड छ, को पपुलारिटी छ, को चाहिँ स्ट्रङ छ भन्दा पनि कसले चाहिँ जनतासँग एकदम कनेक्ट भएर दुःखहरू सेयर गर्न सक्छ भन्ने कुरामा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। सो अबको चुनावमा चाहिँ हामीले रवि दाईलाई सपोर्ट गर्नुपर्छ सबैले है। आफ्नो परिवारलाई सम्झाउनुहोस्, आफ्नो घर परिवारलाई सम्झाउनुहोस्, सबैले चाहिँ अब घन्टीमा भोट हाल्नुपर्छ र एकचोटि रवि दाईलाई चाहिँ यो देश हाँकेको हेर्न मन छ होइन। सो सबैजनाले सपोर्ट गरौँ है त। तपाईँलाई के लाग्छ, रवि दाई कस्तो लाग्छ र रवि दाई बालेनहरू मिलिसक्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त।